अब पर्यटन मैत्री भन्दाखेरि अब सबैको आफ्नो होटेलहरू आफ्नो स्ट्यान्डर्ड अनुसार चलेको हुन्छ। एउटा अघि भने चाहिँ कमभन्दा लो स्केलकालाई पनि मिल्ने होटेलहरू छ, अलि त्योभन्दा अलि बढी खर्च गर्नसँगै अलि माथिल्लो लेभलको होटेलहरू पनि अहिले भक्तपुरमा खोलिरहेको अवस्थाहरू छ। अब एउटै मात्रै कमी के देखिरहेको छ भन्दाखेरि यो 5 स्टार लेभलको होटेल भक्तपुरमा आउन सकिरहेको छैन। जुन 5 स्टारका लेभलका होटेलहरू आएको खण्डमा पनि यो माथिल्लो उच्च स्तरका पर्यटकहरू पनि धेरैलाई चाहिँ समेट्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसको लागि हामी होटेल व्यवसायी साथीहरूलाई त्यो किसिमको अगाडि बढ्नको लागि इन्करेज हामीले गरिरहेका छौँ। केही नहुँदा नि पनि हामी चाहिँ अब 5 स्टार भन्दाखेरि अब अलि धेरै स्केलको धेरै लगानी पर्ने भएकोले अलि धेरै साथीहरूले मिलेर पनि बनाउन सक्ने कुराहरू छ। त्यसको लागि विभिन्न बेला बखतमा साथीहरूसँग कुरा भइरहेको अवस्थाहरू पनि छ। आफ्नो आफ्नो स्टाइलले मात्रै भइरहेको छ। त्यसकारण समग्र भक्तपुर जिल्लाकै एउटा पर्यटकीय क्षेत्रहरूलाई पहिचान गरेर पर्यटकहरूलाई घुमाउने क्षेत्रहरू पहिचान गरेर हाइकिङदेखि लिएर एउटा चाहिँ अघि भने चाहिँ प्राकृतिक रूपमा यो यो ठाउँमा यो छ भने अब कलाकृतिको रूपमा एउटा सांस्कृतिकको रूपमा के हो हाम्रो यो यो ठाउँमा यो किसिमको पाइन्छ भनेर चाहिँ हामीले एउटा त्यो किसिमको डेभलप गरेर हामी प्रचार प्रसारमा पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
केपी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त भनेको यस्तै छ, अब सबैको प्रतीक्षामा छु।
विशेष गरेर अब पछिल्लो चरणमा यहाँ पर्यटन क्षेत्रमा निकै व्यस्त हुनुहुन्छ। नेपालमा पर्यटन आवागमनलाई अभिवृद्धि गर्नुपर्छ भनेर विभिन्न महोत्सवहरू पनि आयोजनाहरू भइरहेछन् होइन। आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित गर्ने यो महोत्सवले पर्यटन क्षेत्रमा कतिको प्रभाव परेको अथवा फाइदा पुगेको महसुस गर्नुहुन्छ?
अब महोत्सवको आफ्नै विशेषता छ। त्यो महोत्सवले गर्दाखेरि एउटा भक्तपुरलाई चिनाउनुको साथै भक्तपुरमा विभिन्न पेरिफेरीमा रहेका विभिन्न डाँडाकाँडामा खोलेका होटेलहरूको पनि केही किसिमको प्रमोसन भएको देखिन्छ। केही अब त्यस्ता किसिमका अब खोजी खोजी ग्राहकहरू पनि आएको देखिन्छ।
अब आजभोलि पर्यटकहरू घुम्न मात्र आउँछन्, पहिला जस्तो धेरै गुणस्तरीय पर्यटकको कमी देखियो भन्ने गुनासो पनि सुनिन्छ। यति बेलाको पर्यटकहरू कतिको गुणस्तरीय छन्?
अब पर्यटकलाई गुणस्तरीय भन्दाखेरि पनि अब त्यसमा चाहिँ गुणस्तरीय भनेर छुट्याउनलाई अलिक गाह्रो हुन्छ। तर पनि पर्यटक भनेको एक दिन आउने पनि एकछिन आउने पनि अब 10 दिन बस्ने महिना दिन बस्ने पनि पर्यटकै हो। तर पर्यटक आउँदाखेरि विभिन्न उद्देश्यहरू लिएर आउँछ। कोही चाहिँ प्रकृति प्रेमी आउँछ, कोही चाहिँ संस्कृति प्रेमी आउँछ, कुनै चाहिँ अब एउटा चाहिँ बजार अनुगमनको जस्तै के कस्तो छ भने हेर्नको लागि आउँछ। विभिन्न किसिमका पर्यटकहरू हुन्छ, आफ्नो उद्देश्य लिएर आएको हुन्छ। त्यो उद्देश्य अनुसार उहाँहरूले चाहिँ बस्ने भेन्यू एउटा ठाउँ पनि चुज गरेको हुन्छ। तर पनि हामी एउटा ध्याम्पेडाडाको एउटा सञ्चालन गरिरहेको अवस्थामा एउटा प्राकृतिक रूपमा र उपत्यकाको सहर हेर्न सकिने र हिमालय भ्यू देख्ने भएकोले यहाँ धेरै पर्यटकहरू आकर्षित भएको देखिन्छ।
हुन त नेपाल आएका हरेक पर्यटकहरू भक्तपुर एकचोटि आउनै पर्छ, आउनुपर्छ भनेर चाहिँ जोड दिन थालिएको छ होइन। कतिको आउँछन् त पर्यटकहरू, कतिको आकर्षित छ भक्तपुर?
होइन, अब यसमा भक्तपुर एकचोटि आउनुपर्छ भन्ने कुरा त यो हाम्रो चाहिँ उखानै भयो। तर पनि अब विभिन्न देशहरूमा भन्दा पनि विभिन्न सहरमा भन्दा पनि एउटा भक्तपुर एउटा पुरानो सहर हो, जुन पुरानो सहर भइकन एउटा जीवन्तता, एउटा सांस्कृतिक रूपमा, धार्मिक रूपमा हरेक चिजले चाहिँ यो भक्तपुरमा अलिकति त्यसलाई बचाइराखेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि एउटा चाहिँ हेर्ने पर्यटकहरूलाई हेर्न एउटा चाहिँ आन्तरिक होस् बाह्य होस्, एउटा चाहिँ भोलि त्यो विभिन्न ठाउँमा दृश्य अवलोकन गरी एउटा आफूलाई आत्मसन्तुष्टि बनाउने कुरा धेरै कुराहरू छ। यहाँ अघि पनि भने एउटा प्राकृतिक रूपमा नै त्यत्तिकै धनी छ। एउटा चाहिँ भक्तपुर नगरको पेरिफेरीका डाँडाहरू जस्तै चाङ्गु नारायण नगरको टोडिखेलदेखि यो ध्याम्पेडाडादेखि लिएर हरेक चिजको चाहिँ प्राकृतिक रूपमा पनि यहाँ हेर्ने छ। धार्मिक रूपमा पनि अब नामकलेको डोलेश्वर भयो, अब पाइलट बाबै भयो, यो विभिन्न मठ मन्दिरहरू भक्तपुरमा रहेको कारणबाट भक्तपुर एकचोटि पर्यटकहरू आएको खण्डमा उहाँहरू मार्फत पनि अरू पर्यटकलाई ल्याउन सक्ने कुराहरूमा दुई मत नहोला जस्तो मलाई लाग्छ।
अहिलेसम्म बनेका होटलको व्यवस्थापन होइन, यहाँको वातावरण हेर्दा, बाटोघाटोको कुरा, सुविधाको कुरा हेर्दाखेरि कतिको पर्यटन मैत्री हुन सक्यो होइन, कति पर्यटकलाई पाहुना सत्कार गर्न सकिने अवस्था छ?
अब पर्यटन मैत्री भन्दाखेरि अब सबैको आफ्नो होटलहरू आफ्नो स्ट्यान्डर्ड अनुसार चलेको हुन्छ। एउटा अघि भने चाहिँ कमभन्दा लो स्केलकालाई पनि मिल्ने होटलहरू छ, अलि त्योभन्दा अलि बढी खर्च गर्न सके अलि माथिल्लो लेभलको होटलहरू पनि अहिले भक्तपुरमा खोलिरहेको अवस्थाहरू छ। अब एउटै मात्रै कमी के देखिरहेको छ भन्दाखेरि यो 5 स्टार लेभलको होटल भक्तपुरमा आउन सकिरहेको छैन। जुन 5 स्टारका लेभलका होटलहरू आएको खण्डमा पनि यो माथिल्लो उच्च स्तरका पर्यटकहरू पनि धेरैलाई चाहिँ समेट्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने हाम्रो ठम्याइ हो।
हजुर।
त्यसको लागि हामी होटल व्यवसायी साथीहरूलाई त्यो किसिमको अगाडि बढ्नको लागि इन्करेज हामीले गरिरहेका छौँ। केही नहुँदा नि पनि हामी चाहिँ अब 5 स्टार भन्दाखेरि अब अलि धेरै स्केलको धेरै लगानी पर्ने भएकोले अलि धेरै साथीहरूले मिलेर पनि बनाउन सक्ने कुराहरू छ। त्यसको लागि विभिन्न बेला बखतमा साथीहरूसँग कुरा भइरहेको अवस्थाहरू पनि छ।
हुन त हजार रुपियाँदेखि लाख रुपियाँसम्म खर्च गरेर अतिथि सत्कार गर्न सकिने होटलहरू छ भक्तपुरमा भन्छन् होइन, त्योभन्दा नि गुणस्तरीय होटलहरू बनाउन आवश्यक महसुस गर्नुहुन्छ। त्यसो हुँदा यो पर्यटन प्रवर्धनका लागि पैसा अथवा मूल्यको महत्त्व कतिको हुन्छ? कति सस्तो पनि खोज्छन्, कतिले महँगो खोज्दो रहेछ होइन।
होइन, मूल्यको महत्त्व भन्दा पनि मैले अघि नै भने आफ्नो कुन स्तरको हो, कुन स्ट्यान्डर्डको आफूलाई चाहिने हो, त्यो अनुसारको स्ट्यान्डर्डको चाहिँ सबै चाहिँ व्यवस्था हाम्रो हुन सक्यो भने विभिन्न स्ट्यान्डर्डको चाहिँ गुण साथीहरूले आफ्नो स्ट्यान्डर्ड अनुसारको होटल चुज गर्ने हुन्छ। अहिले धेरै कुराहरू छ, मिडिया लगायत यो जुन चाहिँ booking.com देखि लिएर अगोडा के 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 धेरै छ बुकिङ गर्ने ऊ पनि। त्यसले गर्दाखेरि त्यो आफ्नो स्तर अनुसारको चाहिँ त्यो बुकिङहरू गरेर त्यसमा आफूलाई आफ्नो उद्देश्य अनुसार त्यो दृश्यावलोकन गरेर एउटा रमाउन सक्ने ठाउँहरू हुन्छ।
यद्यपि भक्तपुरमा पर्यटक आयो भनेदेखि एक दिन बस्न घुम्नलाई पर्याप्त ठाउँ छैन, पूर्वाधार छैन भन्ने गुनासो पनि सुनिन्छ हुन्छ होइन। वास्तवमा कति दिनसम्म भक्तपुरमा पर्यटकलाई राख्न सकिन्छ?
अब अघि पनि भने पर्यटकलाई चाहिँ अब कुन उद्देश्यको आउने हो, तर हाम्रो हिसाबमा चाहिँ भक्तपुरमा एक दिन हो, हप्ता दिन पनि गर्न सकिन्छ। एउटा चाहिँ अब मठ मन्दिर कला संस्कृतिको रूपमा भक्तपुर नगरमा चाहिँ धेरै ठाउँहरू छ, त्यो नगरमा चाहिँ भिजिट गर्न सकिन्छ। धार्मिक रूपमा अघि भने चाहिँ चाँगुनारायण छ, यो डोलेश्वर छ, त्यो पाइलट बाबा छ, अन्य विभिन्न धार्मिक स्थलहरू पनि छ, त्यो धार्मिक स्थलमा पनि लान सकिन्छ। त्यस्तै हाइकिङ यताउति प्राकृतिक रूपमा अब सूर्यबिनाको जङ्गलदेखि लिएर यो लाकुरी भान्ज्याङदेखि लिएर यो रानीकोट यताउति धेरै ठाउँहरू छ घुम्ने, प्राकृतिक रूपमा घुम्ने पनि। त्यसले गर्दाखेरि अब एक दिन मात्र होइन, आफ्नो इन्ट्रेस्ट अनुसार स्टे लम्ब्याउन सकिन्छ।
हुन त काठमाडौँ आएका अथवा नेपाल आएका पर्यटकहरू नगरकोट घुम्न पनि आउँछ भन्छन् होइन। नगरकोट भयो, चाँगुनारायण भयो, नेपालकै सबभन्दा पुरानो मन्दिरको रूपमा चिनिन्छ, भक्तपुर दरबार क्षेत्र भयो होइन। पछिल्लो चरणमा मध्यपुरमा पनि पर्यटक प्रवर्धनका लागि विविध प्रयासहरू भइरहेछन्।
हजुर हजुर।
यो प्रसङ्गमा भक्तपुरमा पर्यटन प्रवर्धनका लागि ठुलो अभ्यासहरू भइरहेछ होइन, त्यो कतिको पर्याप्त छ?
पर्याप्त भन्दा नि अब यो समय अनुसार हामी चेन्ज भएर एउटा परिवर्तन भएर जानुपर्ने कुराहरू छ। एउटा पर्यटकहरूले के चाहिरहेछ, के हेर्न खोजिरहेछ, त्यो कुराहरू बुझेर एउटा स्थानीय सरकारले, स्थानीय नगरपालिकाले चाहिँ यो किसिमको व्यवस्थाहरू पनि गराइदिएको खण्डमा अझ पर्यटक वृद्धि हुन्छ। किनभने अघि तपाईँले मधेपुरको भन्नुभयो, मधेपुरमा पनि धेरै कुराहरू छ, त्यहाँ परम्परागत कुराहरू, कला कौशलका कुराहरू, एउटा चाहिँ अब माटैकै भाँडा बनाउने कुराहरू पनि धेरै ठाउँमा अब मधेपुरमा पनि छ, भक्तपुरमा छ। अब त्यो अघि भने चाहिँ एउटा पर्यटकको एउटा इन्ट्रेस्ट के हो त, त्यो एउटा चाहिँ अब कसैलाई चाहिँ त्यस्तो हेर्न मन नपराए हुन्छ, कसैलाई के मन पराए हुन्छ। अब कुनै किसिमको हाम्रो चाहिँ अब बाजा गाजादेखि लिएर हरेक कुराहरू पनि छ। त्यो हाम्रो चाहिँ प्रत्येक महिना या चाहिँ महिना महिनामा आउने पर्वहरूमा पनि अब हाम्रो कुनै बेलामा सकिमना पुन्नी, कुनै बेलामा योमरी पुन्नी, कुनै बेलामा के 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 भनेर हाम्रो चाडपर्वहरू पनि छ। ती चाडपर्वहरूलाई पनि एउटा पर्यटकीय उसबाट पनि हामी चाहिँ डेमो गर्न सकिन्छ। त्यो किसिम त्यो गर्नलाई एउटा स्थानीय वडादेखि लिएर स्थानीय नगरपालिकाहरू अलि जागरुक हुनुहुन्छ। त्यसलाई चाहिँ अब स्थानीय व्यापारी व्यवसायीहरूले पनि साथ दिएको खण्डमा त्यो पर्यटकीय कुरालाई चाहिँ अझ बढावा दिन सकिन्छ भन्ने मलाई लाग्छ।
अब हालै सम्पन्न भएको भक्तपुर महोत्सव भयो, मध्यपुर महोत्सव भयो होइन, त्यहाँ लाखौँ जना चाहिँ अवलोकनका लागि आए। यो होटल व्यवसायले त्यसबाट कतिको फाइदा लिन सक्यो अथवा टेवा पुग्यो?
अब होटल व्यवसाय भन्दा पनि अब त्यो लोकल्ली एउटा स्थानीय यो महोत्सव भएको कारणबाट अब स्थानीयले चाहिँ त्यो बढी चाहिँ लाभ लियो नै। किन भन्दाखेरि अब धेरै किसिमका हाम्रो परम्परागत खानेकुरादेखि लिएर अब त्यहाँ कला संस्कृतिदेखि लिएर धेरै कुराहरू घुम्ने ठाउँ पनि थियो। त्यो अनुसार चाहिँ अब बढी चाहिँ लोकल आन्तरिक पर्यटकहरू नै भिडभाड भएको देखियो, बाह्य पर्यटकहरू अलिक कम भएको जस्तो देखियो। त्यो किसिमको बाह्य पर्यटकहरूलाई त्यो किसिमको चाहिँ माहौल बनेन जस्तो मलाई लाग्छ।
हजुर, त्यसो भन्दा भक्तपुर सुरक्षित छ, पर्यटकीय रूपमा राम्रो व्यवस्थापन छ, हेर्ने ठाउँ धेरै छन् होइन, घुम्ने ठाउँ छ, मनोरञ्जनका साधनहरू छन्, अध्ययन गर्ने ठाउँ छ भन्ने विविध दृष्टिकोणबाट पनि भक्तपुर आकर्षित बनाउनु पर्ने छ। त्यसको लागि कस्तो अभ्यास हुँदैछ? पछिल्लो अभ्यासहरू अघि भने जस्तै महोत्सवहरूको कारणले मात्र त भएन होइन, अरू के के कुराहरू चाहिँ हुन आवश्यक देख्नुहुन्छ?
अब यहाँ अब अघि भने चाहिँ एउटा कुन हिसाबले हामीलाई लाने हो, भक्तपुरमा धेरै कुराहरू छ। मेरो विचारमा अब भक्तपुर नगरदेखि मध्यपुर भयो होइन, भक्तपुर जिल्लालाई नै लिएर एउटा प्याकेज प्रोग्रामहरू बनाउनु पर्छ। त्यसको लागि अब भक्तपुरभित्र रहेका टुरिज्म क्षेत्रमा लागेका एउटा स्थानीय व्यक्ति वडाहरूदेखि लिएर स्थानीय सरकारहरूदेखि लिएर एउटा भोलिको भक्तपुर जिल्लाको एउटा पर्यटकीय गन्तव्य या पर्यटनलाई चाहिँ कसरी लिने भन्ने कुराहरू चाहिँ एउटा सोच बनाएर अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। जस्तै छिमीमा पनि अब धेरै मठ मन्दिरदेखि लिएर पोखरीहरू जीर्णोद्धार लगायत पुरानो शैलीमा धेरै परिवर्तनहरू ल्याएर पुरानो शैलीलाई नै एउटा प्रमोट गर्ने अवस्थाहरू छ। भक्तपुरमा पनि त्यही अनुसार भइरहेको छ। जबसम्म चाहिँ हाम्रो चाहिँ भक्तपुरमा जे जति हाम्रो कला कौशलहरू छ त्यसलाई चाहिँ एउटा रुटै डेभलप गरेर यो यहाँपछि यहाँ, यहाँपछि यहाँ, यहाँ, यहाँ यो यो छ भन्ने कुराहरू एउटा चाहिँ अब कोही पर्यटक आउँदाखेरि धेरै कुरा थाहा हुँदैन। एउटा टौमारी आयो टौमारी हेऱ्यो, दत्तात्रेय आयो दत्तात्रेय हेऱ्यो, त्यति मात्र होइन, भक्तपुरमा त धेरै ठाउँहरू हेर्ने छ। त्यस्तै छिमीमा पनि त्यस्तो धेरै कुराहरू छ। एउटा अब त्यसलाई कसरी गाइड गर्ने त्यो कुरामा चाहिँ अलिकति कमी कमजोरी छ कि जस्तो मलाई लाग्छ। तर एउटा चाहिँ समन्वयात्मक ढङ्ग अघि भने एउटा चाहिँ उद्यमी व्यापारीदेखि लिएर एउटा स्थानीय निकायहरूसँग बसेर एउटा भोलिको पर्यटनलाई चाहिँ अझ राम्रो बनाउनुको लागि एउटा छलफल अन्तर्क्रिया गरेर एउटा विभिन्न स्थानमा विभिन्न किसिमको चाहिँ एउटा सुविधाहरू राखेर त्यो सुविधाहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रमोट गर्न सकेको खण्डमा भोलिको दिनमा भक्तपुर जिल्लामा अझ पर्यटन बढ्छ, गुणात्मक रूपमै बढ्छ भन्ने मलाई लाग्छ। त्यसमा एउटा हामीले चाहिँ त्यो किसिमको उद्देश्य राखेर त्यो किसिमलाई चाहिँ फोकस नगरिकन चाहिँ हुँदैन, त्यो गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो हामीले सोचे अनुसार चाहिँ पर्यटन वृद्धि गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, यो सँगै अब पर्यटन प्रवर्धनका सवालहरू विभिन्न क्षेत्रबाट छलफल पनि भइरहेको छ। नेपालमा पर्यटन प्रवर्धन नै विकासको आधार बन्न सक्छ भनेर भनिएको छ होइन, कतिको सम्भावना छ?
त्यही त, अब एउटा चाहिँ हरेक चिजमा हरेक उद्देश्य लिएर एउटा स्थानीय निकायदेखि देशमा एउटा आफ्नो उद्देश्य लिएर हिँडेको हुन्छ। एउटा आफ्नो स्थानमा के कसरीलाई चाहिँ बढावा दिएर लैजाने, एउटा शिक्षा क्षेत्रलाई, एउटा पर्यटक हो कि कृषि हो कि एउटा उद्देश्य लिएर त्यो अनुसारको प्लान योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब कुनै ठाउँमा चाहिँ अब शिक्षाको हब बनाउने हो कि, अब कुनै ठाउँमा चाहिँ स्वास्थ्यको हब बनाउने हो कि, कुनै ठाउँमा एउटा पर्यटकै हब बनाउने हो कि, अब एउटा भक्तपुरमा भन्दाखेरि एउटा अब यहाँ कृषि क्षेत्र पहिला त कृषि नै भन्छ, कृषि पनि त्यति छैन अहिले। अब व्यावसायिक कृषि नभइकन परम्परागत कृषिले केही हुनेवाला छैन। त्यसकारण अहिलेको उसमा भन्दाखेरि यो भक्तपुर जिल्लालाई पर्यटकीय क्षेत्रको हिसाबमा एउटा समग्र जिल्लालाई नै लिएर अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। जस्तै अघि चाङ्गुनारायणको नामले, नगरकोटको नामले, यो ध्याम्पेडाडाकै भयो, यो अब ठिमीका विभिन्न ठाउँहरू भए, एउटा भक्तपुर नगरका विभिन्न ठाउँहरू भए, एउटा चाहिँ सिस्टम बनाएर एउटा के कसरी कहाँबाट सुरु गरेर कहाँ अन्त गर्ने त्यो एउटा चाहिँ प्रचार प्रसारहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्नु पर्यो। हामीसँग यस्तो यस्तो छ भन्ने कुराहरू यो अब भक्तपुरले भक्तपुरको गरिरहेको छ, नगरले नगरको गरिरहेको छ, अरू चाहिँ त्यति किसिमको आफ्नो आफ्नो स्टाइलले मात्रै भइरहेको छ। त्यसकारण समग्र भक्तपुर जिल्लाकै एउटा पर्यटकीय क्षेत्रहरूलाई पहिचान गरेर पर्यटकहरूलाई घुमाउने क्षेत्रहरू पहिचान गरेर हाइकिङदेखि लिएर एउटा चाहिँ अघि भने चाहिँ प्राकृतिक रूपमा यो यो ठाउँमा यो छ भने अब कलाकृतिको रूपमा एउटा सांस्कृतिकको रूपमा के हो हाम्रो यो यो ठाउँमा यो किसिमको पाइन्छ भनेर चाहिँ हामीले एउटा त्यो किसिमको डेभलप गरेर हामी प्रचार प्रसारमा पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यसको लागि अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ होइन, हरेक क्षेत्रबाट भूमिका पनि खेलेको हुनुपर्छ। त्योसँगै निजी क्षेत्र जसले चाहिँ यो क्षेत्रमा व्यवसाय गरेर केही आय आर्जन पनि गर्ने, प्रवर्धन गर्ने, रोजगार सिर्जना गर्ने अवसर पनि सिर्जना गर्न सकिन्छ भनेर चाहिँ लामो समयदेखि छलफल हुँदैछ, बहस हुँदैछ, विकास पनि भइरहेको छ। त्यसै क्रममा यो ध्याम्पेडाडा क्षेत्रमै ध्याम्पेडाडा होटेलै खोलेको छ होइन। अन्य होटेलभन्दा ध्याम्पेडाडा होटेलकै कुरा गरौँ, चर्चा गरौँ। यहाँबाट दिने सेवा सुविधा होइन अरूभन्दा कतिको पृथक छ, मौलिक रूपमा के दिन खोजिएको छ?
अब यहाँ ध्याम्पेडाडाकै स्पेसल्ली कुरा गर्नु पर्दाखेरि ध्याम्पेडाडा एउटा यस्तो स्थल हो जुन भक्तपुर नगरबाट 4 किलोमिटर या चाहिँ अब 4देखि 6 किलोमिटरको रेन्जमा रहेको छ। यहाँ तुरन्त आएर जान सक्ने स्थिति भक्तपुर नगरमा पुग्न सक्ने कुराहरू पनि छ। अब त्यो अलिकति 5-6 किलोमिटरको उसमा डिफ्रेन्स एउटा चाहिँ वातावरणदेखि लिएर हरियालीदेखि लिएर उपत्यका भ्यूदेखि लिएर यो हिमालय रेन्जहरू जुन चाहिँ ढुडीखेलबाट देख्ने, नगरकोटबाट देख्ने हिमालय रेन्जहरू पनि राम्रोसित यहाँ दृश्य अवलोकन गर्न सकिन्छ। एउटा टुप्पोमा रहेको कारणबाट एउटा भक्तपुरकोदेखि लिएर काठमाडौँ पाटन पनि एउटा चाहिँ भ्याली नै मजाले यहाँबाट हेर्ने दृश्य अवलोकन गर्ने कुराहरू छ। अनि हावापानीमा पनि अब नगरमा भन्दा पनि यहाँ अलिक पृथक छ। चाँडै बिहानैदेखि घाम लाग्ने, चिसोमा पनि, अनि अलिकति हावा पनि गर्मीमा पनि हावा चलेर अलि ठन्डीको मौसम हुने अलि पृथक रूपमा रहेकोले यो हामीले चाहिँ यहाँनिर चाहिँ होटेल बनाउँदाखेरि एउटा आउने गेस्टहरूलाई चाहिँ अलि मनपर्छ कि भन्ने हिसाबले हामीले यो सुरुवात गरेका हौँ। सोही अनुरूप हाम्रो चाहिँ अब यो गेस्टहरू पनि आइरहेको अवस्थाहरू छ। पुनः एकचोटि म के भन्न चाहन्छु भने एउटा नआएका साथीहरूले पनि आएर एकचोटि यहाँको चाहिँ वातावरणदेखि लिएर यो भ्याली भ्यूदेखि लिएर अब यो जुन चाहिँ प्राकृतिक रूपमा यो हरियाली कुराहरू छ त्यसमा चाहिँ एउटा बसाइ नै आनन्द हुने किसिमको छ। त्यो किसिमको उपभोग गरिदिनु हुनको लागि पनि म ग्राहकहरूलाई अनुरोध गर्छु।
हजुर, प्राकृतिक रूपले दृश्यावलोकनको लागि यो ध्याम्पेडाडा चाहिँ निकै मनमोहक स्थानमा छ होइन। यिन ठाउँमा अब ध्याम्पेडाडा होटेल स्थापना भएको छ। पछिल्लो चरणमा यो बाढी पहिरोको कारणले अलि जोखिममा पर्यो भन्ने गुनासो पनि सुनिन्छ, कतिको प्रभावित भयो त?
अब यो प्रभावितको विषयमा अस्ति यो आश्विनको 12 गतेको जुन बर्सातले, 12-13 गतेको बर्सातले जुन चाहिँ अब यो मैले त अब धेरै वर्षमा यहाँ आएको, अब यस्तो किसिमको बाढी यो पहाड चाहिँ यो भसान भएको, यो पहिरो गएको कहिल्यै सुने पनि थिएन। यो पहिल्यै हुनुपर्छ जस्तो लाग्यो। के कसरी भएर भयो भन्ने कुराहरू पनि एउटा म आफै पनि अचम्म भएका छौँ। किनभने त्यस्तो हरियाली रुखहरू भएको ठाउँमा रुखहरू समेत बगाएर लगेको अवस्थाहरू छ।
अब यो प्राकृतिक रूपमै एउटा चाहिँ ठुलो किसिमको विपत्ति आइलागेको जस्तो मलाई लाग्यो र जसले गर्दाखेरि यो बाटो 2 महिनासम्म बाटो अवरोध भएर पनि यहाँ घुम्न आउने, अवलोकन गर्न आउने ग्राहकहरू पनि घटेको, पर्यटकहरू पनि घटेको अवस्था छ। अहिले पूर्ण रूपमा यो सफा भइसकेको छ, तर पनि अलि डर चाहिँ अहिले केही त्यस्ता किसिमको पानी पर्यो भने अझै केही हुन्छ कि भन्ने डर त छ। तर यसमा अलिकति अब स्थानीय निकाय, यो प्रदेश सरकारले पनि के कसरी गर्ने, एउटा चाहिँ यो ध्याम्पेडाडालाई पनि, यो रानीकोटलाई पनि एउटा पर्यटकीय दृष्टिकोणले एउटा जक्सनको रूपमा, जसरी धुरीखेल हामी भन्छौँ, जसरी हामी नगरकोट भन्छौँ, एउटा ध्याम्पेडाडा यो रानीकोटलाई पनि त्यो किसिमको एउटा पर्यटकीय स्थल भनेर एउटा प्रमोट गरेर एउटा बाटाघाटादेखि लिएर यहाँ हुने किसिमका अन्य सुविधाका कुराहरू पनि यो प्रदेश सरकार, स्थानीय सरकारले पनि त्यसमा अलिक ध्यान दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
हजुर, गत साल अब यो वन जङ्गलमा आगलागी पनि भयो होइन, डढेलो लाग्यो, त्यसपछिको बर्सातले बाटोघाटो नै अवरुद्ध हुने गरी पहिरोहरू गए, जसको कारणले यो क्षेत्र जोखिममा छ भन्ने सङ्केत देखायो नि होइन। अब यो जोखिम व्यवस्थापन कसरी गर्नु पर्ला, पर्यटकहरूलाई ग्राहकहरूलाई कसरी सुरक्षित छ भन्ने सन्देश दिनु पर्ला?
अब यो विषयमा अब आग लागेको विषयमा त अब यो प्राकृतिक रूपमै त्यो भएको कुराहरू छ।
देशैभरि भएको भयो।
विपद व्यवस्थापन भन्नुपर्दाखेरि अब विपद त अब एउटा सोधेर आउँदैन, एउटा चाहिँ एउटा दुर्घटनाकै रूपमा हुन आउँछ। जस्तै अब विपदको व्यवस्थापन सकेसम्म एउटा पहिल्यै एउटा चाहिँ अब यो हुन सक्छ भन्ने आधारमा हामीलाई त्यसलाई चाहिँ विपद आउनुबाट बचाउन सकिन्छ। अघि भने चाहिँ एउटा जुन पहिरो गएको छ, अब साइड साइडमा त्यो वालहरू बनाएर हुन्छ कि त्यसलाई प्रोटेक्सन कसरी गर्ने भन्ने कुराहरू समयमै हामीले गर्नुपर्ने कुराहरू त्यसै नाङ्गै हामीले छोडिरहेका छौँ। अहिले पनि यो जति भइरहेको छ त्यसलाई चाहिँ समयमै हामीले त्यो किसिमको रिटेनिङ वालहरू दिनुपर्छ कि के दिनुपर्छ, त्यसलाई गर्न सकेन भने भोलि त्यो फेरि विपदको रूपमा यो आउन सक्छ। अब कहिले पानी पर्छ, कति दिन पर्छ भन्ने कसैले भन्न सकिरहेको छैन। किन भन्दाखेरि अब कति ठाउँमा अब यस्तो थाहा नहुँदाखेरि या त्यो किसिमको प्रोटेक्सनहरू नगर्दाखेरि अब विपदले धेरै क्षतिहरू पुगेको अवस्था पनि छ। तपाईँले अघि आग लागि भन्नुभयो, अब आग लागि पनि यो बर्सातको समयमा एउटा पात पतिङ्गर सबै सुकेको हुन्छ, त्यहाँ कहीँ कतैबाट पनि आगोको झिल्का हुँदाखेरि त्यो चाहिँ आग लागि हुनसक्छ। त्यसको लागि स्थानीयदेखि लिएर त्यो जुन चाहिँ बसोबासका जुन गर्ने व्यक्तिहरू छ उहाँहरू मार्फत पनि एउटा चाहिँ सतर्कता अप्नाएर त्यस्तो कुनै किसिमको त्यसो हुनासाथै एकैचोटि हामीले चाहिँ सुरु हुनासाथै त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने त्यो ठुलो क्षति हुनबाट बचाउँछ। त्यसको लागि मेरो विचारमा एउटा त्यो स्थानीय व्यक्तिहरू, स्थानीय घरधुरीहरूका साथीहरूलाई नै अलिकति त्यहाँ केही हुँदाखेरि त्यो किसिमको चाहिँ ट्रेनिङहरू, प्रशिक्षणहरू दिइरहेको खण्डमा अलिकति ठुलो आगलागी हुनबाट बचाउन सकिन्छ। अब गएको वर्ष एउटा चाहिँ ठुलो किसिमकै भयो, हाम्रै अब यो ट्याङ्करहरू पठाएर 3-4 दिन त लागिहाल्यो। त्यसले गर्दाखेरि त्यो सुरुवातमै हामीले गर्न सकेको अलिकति भएको छ भनेर एउटा चाहिँ निष्क्रिय रूपमा हामी बसिरहँदाखेरि अलिक ठुलो भएर गयो। त्यसकारण सुरुवातमै त्यो किसिमको हामीले रोक्न सक्यो भने त्यसको लागि स्थानीय जनतालाई चाहिँ त्यो किसिमको ट्रेनिङहरू, प्रशिक्षणहरू दिनुपर्छ भन्ने मलाई लाग्छ। र अब त्यस्तै पहिरोको रूपमा अब जहाँ जताततै पनि हामी बाटो खन्ने कुराहरू गर्छौँ, त्यसको लागि पहिला बाटो खन्दाखेरि त्यहाँ कहाँबाट कहाँ चाहिँ समस्या पर्छ, त्यसले चाहिँ भोलि पहिरो जानको लागि त्यो एउटा सुरुवात हुनसक्छ। किन भन्दाखेरि एउटा प्याक एउटा चाहिँ ऊ भइरहेको अवस्थामा त्यो डोजरले खन्दाखेरि अलिकति खुकुलो हुँदाखेरि त्यहाँ पानी पस्दाखेरि जाने त हो नि। त्यसकारण त्यस्ता किसिमका चाहिँ बाटोहरू बनाउँदाखेरि नै पहिला मजबुत किसिमको चाहिँ रिटेनिङ वालहरू राखेर एउटा व्यवस्थापन गरेको खण्डमा चाहिँ यो पहिरो पनि नियन्त्रण गर्न सक्छ। हुन त यो अब जुन चाहिँ यो सूर्यविनायकको डाँडामा भनिराख्नु भएको छ त्यहाँ त्यति ठुलो कुराहरू चाहिँ छैन जस्तो लाग्छ। किनभने एउटा स्थानीय सरकार, एउटा स्थानीय प्रदेशले अलिकति ध्यान दिएको खण्डमा त्यो किसिमको हुनबाट बच्छ जस्तो मलाई लाग्छ। अहिले पनि त्यो ध्यान दिइरहेको अवस्थाहरू छैन। हामीले भनेका छौँ स्थानीय निकायहरूलाई प्रदेश सरकारलाई पनि यो अहिले समयमै यो कुराहरू हुनुपर्छ भने अहिलेसम्म कुनै काम कुरो भएको छैन। अनि भइसकेपछि ला भनेर के हुन्छ र केही पनि हुँदैन। अब धेरै ठाउँमा यो नाङ्गो भइसकेको छ, अब मलिलो माटोहरू छ, जसले गर्दाखेरि यो पानी एक दुई दिन पानी पर्यो भने फेरि बगाउन सकिन्छ। फेरि बगाउन बाटो मात्र होइन, अब धेरै यो अहिले खतराको अवस्थामा छ। अब गएको जुन आश्विनमा यो सिफाडोलको तलको बस्ती नयाँ बस्तीमा पनि यो एक तला पुरेको कुराहरू तपाईँ सञ्चार माध्यमले पनि फोटो खिचेर देखाएकै अवस्था छ। अब यो भोलि के हुन्छ पनि भन्न सकिँदैन। अब त्यो नाङ्गो एउटा चाहिँ यो मलिलो डाँडा छ, त्यसलाई चाहिँ अहिले नै समयमै त्यो कुराहरू गर्नको लागि म स्थानीय निकाय प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु।
हजुर
यो टेलिभिजन सुनेर भए पनि यसलाई चाहिँ भोलि के हो भन्ने कुराहरू चाहिँ होस् भन्ने म माग पनि गर्न चाहन्छु। किनभने डिभिजन कार्यालयको डिभिजन यो सडक डिभिजनका जुन चाहिँ हाकिमहरू पनि आएर हेरेर जानुभयो, यसलाई अहिलेसम्म के गर्ने कसो गर्ने कुनै किसिमको चासो दिया छैन जस्तो मलाई लाग्छ। अब त्यो भोलि भइसकेपछि ला भनेर भन्नुभन्दा पनि अहिले नै चासो दिएर यो रिटर्न वर्क गरे हुन्छ कि के गरे हुन्छ ती कुराहरू व्यवस्थापन गरेको खण्डमा समयमै गरेको खण्डमा त्यो भोलि त्यस्ता किसिमको क्षति हुनबाट बच्छ भन्ने मलाई लाग्छ। किनभने म आफू पनि रेडक्रसमा बस्दाखेरि अब यो बाढी पहिरो यो जुन चाहिँ आग लागेका कुराहरू त्यसका किसिमका अब प्रशिक्षणहरू पनि लिएको र प्रशिक्षणहरू पनि दिएको कारणबाट स्थानीय क्षेत्रमा त्यस्ता किसिमका प्रशिक्षणहरू चलाएर एउटा स्थानीय सरकारले एउटा प्रदेश सरकारले त्यो किसिमको चाहिँ जोखिमबाट बच्नको लागि त्यो किसिमको तयारीहरू गर्न सकेको खण्डमा भोलि मानवीय क्षति र प्राकृतिक क्षति हुनबाट बचिन्छ भन्ने मलाई लाग्दछ।
हजुर। अब पर्यटनसँग कुरा जोडेर हामीले कुरा गर्दैछौँ विपद व्यवस्थापन होइन। पर्यटकहरूलाई अब यो क्षेत्र सुरक्षित छ भन्ने अनुभूति गर्नका लागि यो जुन जोखिमयुक्त क्षेत्रको संरक्षण गर्नुपर्ने, मर्मत सम्भार गर्नुपर्ने विषयमा यहाँले पक्कै सम्बन्धित निकायको ध्यान आकर्षित गराइसकेको होला होइन। योजनाहरू कस्तो बन्दैछ?
मैले भने अहिलेसम्म चाहिँ योजना बनेकै थाहा थिएन, कोही पैसै छैन, बजेटै छैन भन्नुहुन्छ। एकचोटि अब डिजी हाम्रो चाहिँ सडक डिभिजनको हाकिम पनि आएर निरीक्षण गर्नुभयो, उहाँलाई अब यो छिटो बनाउनु पर्यो भन्ने किसिमको चाहिँ हामीले मागहरू राखे। कहाँबाट बजेट ल्याउने, खै माथिबाट बजेट राखे पो हामी चाहिँ बनाउने भन्ने कुराहरू छ। त्यस्तै प्रदेशका साथीहरूसँग पनि कुरा गरेँ, त्यहाँ पनि अब सबै मिलाउनै पर्छ, त्यो एकैचोटि ल्याएर गर्न गाह्रो छ भन्ने कुराहरू छ। अब अरू कुरा त के, यो जुन चाहिँ बाढी पहिरोले जुन पहिरो खस्यो माटो समेत पन्छाउन आएको छैन। अब हामी त अब व्यवसायी, यहाँ यत्रो मान्छेहरू आइरहन्छ, यहाँ यत्रो स्कुलको गाडीहरू चल्छ, यहाँ अब पनौतीदेखि लिएर मान्छेहरू यो बाटो भएर भक्तपुर आउँछन्, तर यो बाटो बन्द भयो भनेर बनाउनु पर्छ भने अगाडि पनि सरेन। त्यसकारण अब हामीले गएको उसमा अब हामीले ज्यौँ त्यो एउटा डोजर ल्याएर माथिबाट तलबाट डोजर ल्याएर माटो पन्सायौँ र माटो पनि अब अलिकति त्यो व्यवस्थापन गर्दाखेरि अब सिडिओ कार्यालयबाट सिफारिस लिनुपर्ने, सिडिओ कार्यालयबाट सिफारिस दिन पनि गाह्रो माने। एउटा अब त्यहाँ त डोजर ट्रिपरको युज हुने, ट्रिपरबाट अब घटना दुर्घटना हुन्छ भनेर त्यो सिफारिस पनि दिन नमाने। अब आफै सरकार आएर बनाउनु त कहाँ कहाँ हो कहाँ हो, हामीले गर्दाखेरि पनि एउटा सिफारिस लिन पनि गाह्रो हुने कुराहरू छ। त्यसकारण यो भोलिको दिनमा यस्तै हुन्छ भन्ने हामीले भन्न सकिरहेका छैन।
अब समय सब
त्यसकारण हाम्रो एउटा माग एउटै हो, समयमै यो कुराहरू चाहिँ बुझेर यसलाई चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ।
भनेपछि अब सम्बन्धित निकायको समन्वयको अभावले पर्यटन विकास गर्ने चाहना भएर पनि त्यस्तो विपदहरूको कारणले जोखिम बढेको अथवा व्यवस्थापन गर्न चुनौती देखिएको छ। त्यो बाहेक अरू के छ चुनौती समस्याहरू?
चुनौती त्यो बाहेक अब प्राकृतिक रूपमा हुने चुनौती त हामीलाई यसै हुन्छ भन्ने भन्न सकिँदैन। त्यो घटना दुर्घटनाको कुराहरू छ, त्यो यस्तै हुन सक्छ, तर पनि त्यो हुनबाट बचाउन चाहिँ हामी समयमै चाहिँ तयारी भएर बस्नुपर्छ। त्यस्तो हुन्छ कि भनेर त्यसलाई चाहिँ त्यसको प्रोटेक्सनको रूपमा हामी लाग्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। अब यतिकै भन्दा पनि अब यतिकै छोडिराख्नुभन्दा पनि अहिले बिस्तारै सुरु गर्दाखेरि त्यो जुन चाहिँ बर्सात आउने बेलासम्ममा चाहिँ तयारी गर्न पाउँदाखेरि भोलि हुने यो क्षतिबाट बचाउन सकिन्छ। त्यसकारण त्यही अनुसार अब स्थानीय सरकार, स्थानीय प्रशासनदेखि लिएर अब हामीले मात्रै गर्न सकिँदै त होइन, हामीले पनि केही किसिमको त्यस्तो कन्ट्रिब्युट गर्नु पर्यो, त्यही किसिमको त्यस्तो सहयोग गर्नुपर्ने, त्यो सहयोगमा पनि हामी पछि पर्ने छैन भन्ने कुराहरू राख्न चाहन्छु।
हजुर, अब फेरि पर्यटन प्रवर्धनकै कुरा गरौँ होइन। अब ध्याम्पेडाडा होटेल आसपासले होइन दिनको कति पर्यटकलाई आतिथ्य सत्कार गर्न सक्छन् होइन, क्षमता कतिको विकास हुन सक्यो, के छ?
अब यहाँ आतिथ्य सरकारको रूपमा त अब दुई तिनवटा यहाँ अहिले छ। अब यो रेस्टुरेन्टहरू यताउति यो सानोतिनो होटल पनि अहिले 10, 15, 20वटा भइसकेको अवस्था छ। अहिले ठुलो ठुलो होटल पनि दुईवटा अहिले बनेर पनि तयार हुने अवस्थामा छ। त्यसले गर्दाखेरि अब जस्तै हामी चाहिँ धुलिखेल, नगरकोट भनेर जुन चाहिँ मुखमा झुन्ड्या हुन्छ, भोलिको दिनमा यो ध्याम्पेडाडालाई पनि त्यो हिसाबले चाहिँ हामी अगाडि लान सक्छौँ। अब त्यसको लागि सबैको साथ सहयोग चाहिँ चाहिन्छ। अब औद्योगिक व्यापारीले चाहिँ एउटा चाहिँ सबै कुराहरू बाटोदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यो बनाउन सकिँदैन। अब त्यसमा चाहिँ स्थानीय सरकारको सहयोग चाहिन्छ नै, किनभने अब जहाँ पनि एउटा विकासको लाई अगाडि बढाउन एउटा चाहिँ इन्फ्रास्ट्रक्चर जुन चाहिँ बाटाघाटा, पानी, बिजुलीको कुराहरू छ, त्यो त सरकारले नै बनाउनु पर्ने कुराहरू छ। किनभने सबै कुराहरू बाटो बनाउनेदेखि सबै व्यापारीले गर्न लाग्यो भने त्यहाँ व्यापारी एउटा पनि आउँदैन। त्यस्ता इन्फ्रास्ट्रक्चरहरू चाहिँ स्थानीय निकायले बनाइदिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर, यो सँगै आजको कुराकानीमा श्रोता दर्शकहरूमा पर्यटन प्रवर्धनका लागि ध्याम्पेडाडाले दिएको सेवाका बारेमा होइन, आतिथ्य सत्कारका सम्बन्धमा के छ भन्नै पर्ने कुरा आजलाई?
अब भन्ने कुरा के छ भन्दाखेरि यो एउटा अब चाहिँ जस्तै अघि भने चाहिँ एउटा नगरकोट धुलिखेल भन्यो, यो ध्याम्पेडाडा पनि त्योभन्दा कम छैन भन्ने हामी भन्न चाहन्छौँ। किनभने यहाँ यो उपत्यकालाई पनि हेर्न सकिन्छ। अब यहाँबाट धरहरादेखि लिएर सबै काठमाडौँ पाटनका कुराहरू भक्तपुर र झ्यालबाट हेरेर चाहिँ हेर्न सकिन्छ। त्यसै यो हरियाली पनि जङ्गलहरू पनि नजिकै भएको र वातावरणले पनि एउटा पृथक तलभन्दा माथि अलि पृथक भएको कारणबाट ती किसिमका प्राकृतिक रूपमा एउटा विभिन्न दृश्यावलोकनको रूपमा हिमालय रेन्जहरू पनि सबै हेर्न सक्ने भएकोले सबैलाई त्यो किसिमको आकर्षित गर्न सकिन्छ भने यो ठाउँमा होटल खोलिएको हुन्छ छ। त्यही अनुसार चाहिँ साथीहरू आएर हेरिदिनु हुनु भन्ने हाम्रो अनुरोध छ।
हस्, यो जानकारी सन्देशको लागि केपी सर धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, सबैलाई धन्यवाद।